र धरान 16 नौलो बस्ती यो बहुभाषिक पाठशाला यो अगाडिको बाटो यहाँ निकै
गोलो घरको बारेमा अहिले यहाँ धेरै भाइरल भएको छ। सिङ्गल हो होइन?
सिङ्गल।
यहाँ कलेक्सन भएर यस्तो मजाको फ्रेम बनाएको रहेछ कि गर्ने तरिकै यही हो।
दिनमा अब त्यो मान्छे आउनेको त्यो गनेर साध्य नै हुँदैन।
त्यति धेरै आउनुहुन्छ है।
हजुर, अब उहाँहरू आउनु
बनि पनि सकेको छ र धेरैभन्दा धेरैजनाले मन पनि पराइदिनु भएको छ। हामीले नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो दृश्य देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ म कहाँ आइपुगेँ भनेर। र धरान 16 नौलो बस्ती यो बहुभाषिक पाठशाला यो अगाडिको बाटो यहाँ निकै अगाडि भिड देख्न सक्नुहुन्छ। अहिले यहाँ गोलो घर हेरेर होइन बाहिरबाट फोटो खिचेर फर्किँदै हुनुहुन्छ भने र यो बहुभाषिक पाठशाला सिसाको गोलो घर है यति धेरै नाम छ। र यहाँ नजिकै प्रहरी चौकी र प्रहरी चौकी निर्माणको काम अहिले रोकिएको छ, किनभने पनि मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई अपडेट गराइसकेको छु। र यो अगाडिको बाटो यो ड्रेन होइन धेरैजनालाई थाहा छ कसरी बन्यो कसरी निर्माण भयो भनेर मैले मेरो भिडियोमा पनि देखाइसकेको छु। र आजको यो वेदर, यो सिसाको गोलो घर माथिको वेदर देख्न सक्नुहुन्छ, बादलले छपक्कै छोपेको छ, पानी पर्न लागेको अवस्था भनौँ। बहुभाषिक पाठशाला हेर्नको लागि मात्रै पनि यति धेरै आइराख्नु भएको छ, तर अझै पनि ओपनिङ उद्घाटन भइसकेको छैन। र विशेष गरी किन ढिलो भन्ने बारे पनि यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ, उहाँसँग म जोडिनेछु। र भित्र घुम्न आउनुहुनेहरूलाई चाहिँ ओपनै छ भन्ने लाग्छ होइन, किनभने भित्र घुम्दै हुनुहुन्छ, अहिले यहाँ आउँदै पनि हुनुहुन्छ। अब भने चाहिँ म भित्र नै गएर यहाँबारे जानकारी दिनेछु के छ पछिल्लो अवस्था, के के हुँदैछ। अहिले यो प्रहरी चौकीको दृश्य देखाउँदै अगाडि बढ्छु। अहिले यो काम रोकिएको छ होइन, अब यो आर्थिक वर्ष बजेट आएपछि फेरि काम सुरु हुनेछ, यस्तो छ। र यहाँ चाहिँ बन्द नै छ। यहाँ अहिले म भित्र आइसकेको छु र यो गार्डनको अवस्था देखाउँ है, यति राम्रो फुल फुलिसकेको छ। र यो फुल सँगै यो बाहिरको दृश्य देखाउँदै आज चाहिँ हामी यहाँ भित्र पनि प्रवेश गर्नेछौँ। र यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ, उहाँको अनुमति लिएर। ल अहिले चाहिँ उहाँहरू निकै टाढा टाढाबाट आइराख्नु भएको छ भन्ने कुराहरू पनि यहाँ नगर प्रहरी भाइले गरिराख्नु भएको छ। र यो घुम्न आउनुहुनेहरूको लागि चाहिँ ओपन त भएको छैन है, तर पनि टाढा टाढाबाट आएको होइन, यहाँ पसाउन फोटो खिचाउन भनिरहँदा अब नदिने कुरै भएन। र अहिलेको अवस्था हरियो भएको छ है एकदमै यो वरिपरि। र बारबेरको काम सबै काम नै सम्पन्न भइसकेको छ, तर पनि किन यो ओपनिङ होइन गर्नलाई चाहिँ अलिकति ढिला भइरहेको छ भन्ने कुरा हो है। र यति राम्रो बनेको छ, अब यति राम्रो ठाउँमा आएपछि होइन भित्र नपसी जान त मन कसलाई लाग्छ र है। र यो चाहिँ एकै ठाउँमा स्वास्थ्य चौकी, प्रहरी चौकी होइन, यो पाठशाला भएको पहिलो ठाउँ पनि हो र भन्दै पनि आइरहेको छु। र यहाँबाट हामी चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। अहिले पानी पर्ने सिजन भएको कारणले गर्दा यो आकाश होइन एक साइडमा मैलो छ, एक साइडमा सफा छ। र यहाँ नगर प्रहरी भाइ आइसक्नु भएको छ। ल उहाँसँग हामी जान्छौँ भित्र है। र आज चाहिँ हाम्रो यहाँ इन्जिनियर डम्बर लिम्बू सर, आज सर पहिलोचोटि हो?
उहाँ भाइलाई रिक्वेस्ट गरेको यति हामी मात्रै छिर्ने हो।
ढुङ्गा खोज्दा होइन, बाहिरबाट पहिला उ गरौँ न,
हो
ए एक राउन्ड पहिला भित्र जाउँ अनि
बाहिरको होइन बाहिर पहिलोचोटि हो, बाहिरबाट देखेको।
पहिलोचोटि हो डम्बर सर तपाईँको?
एकैछिन है, म अलिकति ओपनिङ गर्छु दाइ।
ल डम्बर सरको पहिलोचोटि। र आज हामी इन्जिनियरसँग यहाँ फिल्डमा होइन भिजिट गर्नेछौँ।
अलिकति सर थोरै थोरै उघारौँ त सर, थिकनेस कतिको छ यो?
धेरै भयो नपरेको जाम्पो भइसकेछ त।
ऊ लगाइहाल्नुपर्छ, पानी पस्छ कि स्प्ल्यासिङ। थिकनेस त रिफ्लेक्ट त भइहाल्छ, यो ग्रिन हाउसमा जस्तै हो।
ल हामी पनि यहाँ प्रवेश गऱ्यौँ। ओहो
डबल छ कि क्या हो?
डबल छ।
तातो,
डबल छ।
हजुर, डबल।
यस्तो डबल ए यहाँबाट थाहा हुन्छ होइन?
यो त सिङ्गल हो।
ए यो सिङ्गल भयो होइन? यो चाहिँ सिङ्गल भयो।
यो वरिपरिको चाहिँ डबल होइन डम्बर सर?
2 4 2 फुट, लगभग 2 फुट
यस्तो छ है।
हुन्छ। अब सुरु गरौँ बाहिरबाट ल।
ल अब हामी बाहिरबाट सुरु गर्नेछौँ। यहाँ भाइ ओहो बाहिर त फाल्टै संसारमा है।
बाहिर एसी रहेछ डम्बर सर।
ल आज हामी
डम्बर सर, यो ढुङ्गा पनि लसुनीमा बनेको
हो,
स्थानीय ढुङ्गा डम्बर सर, हाम्रै स्वदेशी ढुङ्गा,
लसुनेको ढुङ्गा
लसुनेको ढुङ्गा चाहिँ होइन, अलिक मासतिर त्यो
के भन्छ जिरी के अरे यो ठ्याक्कै तिनजुरे छेउकै भन्ने कुरा आयो।
बसन्तपुर, बसन्तपुर भन्दै हुनुहुन्छ।
तिनजुरे छेउमा हो, त्यो पाथिभरा जाने बाटोमा राख।
अहो
ल सुरु गरौँ न के। सम्पूर्ण दर्शकवृन्द नमस्कार, म डम्बर लिम्बूको तर्फबाट र मेरो इन्जिनियर अनलाइन टिभीबाट पनि है त।
हजुर,
आज म तपाईँहरूलाई यो अलिकति यो सिसाको गोलो घर गोलो घर भन्छ, म यो पहिलोचोटि आएको यो यहाँ चाहिँ गोलो घरको बारेमा अहिले यहाँ धेरै भाइरल भएको छ। जहिले पनि हजुरहरूलाई म के भन्छु भन्दाखेरि आइडेन्टिटी दिने भनेको कुनै पनि ठाउँको लोकेसनको सहरको भन्नाले चाहिँ त्यो ठाउँको इन्फ्रास्ट्रक्चरले बताउँछ के। तपाईँहरूले इफिल टावर देख्नुभयो भने फ्रान्सको आइडेन्टिटी दियो, अमेरिकाको दियो भने लिबर्टी त्यो यसो राँको बोकेको छ नि, लेडी I liberty त्यो यसो राँको बोकेको
हो
हो हो हो,
भनेपछि त्यो भयो। लन्डनको के दियो उसले? लन्डन ब्रिजको दियो, त्यो नै चिनिन्छ, आज पनि 700 वर्ष अगाडि बनाएको भन्छ लगभग आइडेन्टिटी दिने तरिकाको।
ब्रिज
अब तपाईँको इन्डियातिर झन् लाल किल्ला भयो होइन, आगराहरू भयो, कुतुब मिनारहरू त्यस्तै त्यस्तै भयो। अनि नेपालको लागि धरानमा दियो भने कुन चाहिँ राम्रो हुन्छ त? कि यो दिनु पऱ्यो, अब कि आरा धरान दिनु पऱ्यो, कि त घन्टाघर दिनु पऱ्यो
के गोर्खा चौक
हो
होइन। नयाँ संरचना हाम्रोमा थपियो। काठमाडौँको लागि के दिनु पऱ्यो? अहिलेको सेतो टावर। दमकको लागि के दिनु पऱ्यो? केपी टावर भनौँ अथवा अब राजनीतिक रूपमा त्यो भयो भने चाहिँ अहिलेको दमक भ्यू टावर भनौँ होइन।
न्यु टावर
त्यस्तैहरू कुनै पनि ठाउँको लोकेसन आइडेन्टिटी भनेको नयाँ खालको त्यहाँको युनिक इन्फ्रास्ट्रक्चरले दिने हो क्या। म पढ्न जाँदैछु जस्तो युकेतिर भनौँ लन्डन ब्रिज राखिदिन्छ होइन। अब तपाईँको अस्ट्रेलिया जानु भने त्यो ओपेरा मिनीको छेउमा ओपेरा राख्छ कि त त्यो एउटा कर्भ सेपको ब्रिज राखिदिन्छ होइन।
अस्ट्रेलिया भने ओपेराको
त्यस्तै किसिमको आइडेन्टिटी भनेपछि यो हाम्रो यतापट्टिको अहिले मेयर हर्क साम्पाङ आएपछि यो एउटा कालो सिसाको घर भन्छ, गोलो गोलो भन्दा नि यो डोम सेपमा है, यो चाहिँ डोम सेपको कर्भ छ, अलिकति यो पनि इन्क्लाइन्ड बेस छ, त्यसले गर्दा यो खालको बनाएकोले गर्दा चाहिँ यो नयाँ आइडेन्टिटी दियो मेयर आएपछि चाहिँ, त्यसले गर्दा यो चाहिँ युनिक भयो।
गोलो
त्यसले गर्दा अब यसको बेस फाउन्डेसन पनि तलदेखि यो हाम्रै स्थानीय फिलाइ टाइपको मार्बल ढुङ्गा आयो, त्यसले गर्दा यो पनि यहीँको स्थानीय युज भयो र सट्ट गर्दाखेरि यो पनि लेभल बेस उठाएको छ क्या। त्यसले गर्दा चाहिँ निकै राम्रो देखिन्छ। यहाँ वरिपरि घुम्दा नि ठुलो चौडै छ, स्टेप स्टेप वाइज भयो। अब मेन हाम्रो अघि म भित्र पसेर छ्यास्स त्यो यसको फ्रेम स्ट्रक्चर हेरेँ, यो कर्भ सेपमा छ नि त। कर्भ सेपमा आउने बित्तिकै तपाईँको सबभन्दा फेरि तपाईँको स्क्वायर पाइप र स्क्वायर पाइपको ब्ल्याक पाइप र तपाईँको राउन्ड पाइपमा फरक हुन्छ। त्यसले गर्दा सबभन्दा दह्रो भनेको स्क्वायर पाइप भन्दा पनि ब्ल्याक यो सर्कुलर पाइप चाहिँ सबभन्दा दह्रो हुन्छ र सर्कुलर सेपको चाहिँ भित्र राखेको रहेछ फ्रेम चाहिँ, त्यसले गर्दा दह्रो। अब यो कुनै पनि संरचना यसको चाहिँ कसरी हेर्नु पर्यो, यो त बाहिरको यो त खोल मात्रै हो क्या, भित्रको खोल यो स्ट्रक्चरले सम्पूर्ण त्यो फ्रेमले थाम्ने भयो होइन। अब चाहिँ अर्को कुरो भनेको चाहिँ अनि यो सिसाले चाहिँ हाम्रो बाहिरको त पर्दाको काम मात्रै गर्ने हो क्या,
भनेपछि भित्रबाट हामीलाई देख्छन्।
होइन नि, पर्दाको मात्रै काम गर्ने भनेपछि यो त आकर्षक यो एस्थेटिक लुकिङको लागि मात्रै यो एउटा नयाँ युनिक भयो। तर फ्रेम स्ट्रक्चर जति पनि अर्थक्विक आउँदा, वाइन्ड लोड आउँदाखेरि, ठुल्ठुलो भूकम्प आउँदाखेरि अब यस्तो यो खोला नाला भाइब्रेसन आउँछ नि, त्यसले त त्यो अरू प्राकृतिक प्रकोपबाट जोगाउनको लागि चाहिँ त्यो सम्पूर्ण चाहिँ त्यो स्ट्रक्चरले थाम्ने भयो होइन। अब यो चाहिँ के हुन्छ भने यहाँ हेर्नु है, यो सिसा भनेको चाहिँ के हो भन्दाखेरि सिसा चाहिँ टिनी टाइपको ग्लासहरू हुन्छ, टेम्पर्ड ग्लासहरू हुन्छ होइन। त्यस पछाडि अब यो बुलेट प्रुफहरू हुन्छ, त्यो चाहिँ कार्बोनेट टाइपको लेयर लेयर फर्मेसन हुन्छ।
यो चाहिँ कस्तो
त्यही कारणले यो चाहिँ एस्थेटिक लुकिङ टाइपको चाहिँ ग्लास युज गरेको रहेछ। यो रेलहरूमा युज गर्छ नि, यो दुईवटा लेयर छ होला लगभग, बक्स हुन्छ, त्यसले होलो ग्याप गर्यो, यताबाट हिट दिन्छ, हिट दिँदा त्यो ग्यापिङ भयो, क्याभिटी फर्मेसन भयो के, अनि भित्रबाट एउटा भयो चाहिँ त्यहाँबाट हिट भएन, नत्र त यस्तो घरमा त बस्नै सकिँदैन नि त।
हो हो हो, बक्स छ, बक्स बिचमा
त्यसले त्यहाँको हिट टेम्परलाई भित्र छिर्नु दिएन, अनि भित्रको चाहिँ गुम्म भएर बसेर तातो भयो।
अहिले तातो छ,
भनेपछि ग्रिन हाउसको कन्सेप्ट पनि सेतोमा चाहिँ यो भयो, तर यो ब्ल्याक भइसके पछाडि यताबाट नै रिफ्लेक्ट यता गर्छ, तर हिट एब्जर्ब चाहिँ गर्छ ब्ल्याक बडीले जहिले पनि, तर यसले चाहिँ रिफ्लेक्ट गर्यो। अहिले ताइवानी सिसाहरू एकपट्टि निलो एकपट्टि सेतो छ नि, त्यो खालको होला कि के खालको छ, अब यो चाहिँ बाहिरबाट हेर्दा त्यो खालको दिन्छ।
यो चाहिँ ब्ल्याकै हो,
टोटली ब्ल्याक भन्दा नि त्यो रिफ्लेक्ट टाइपको सिसा भए चाहिँ राम्रो हुन्थ्यो भन्ने हो, तर अब यो चोइस गर्दाखेरि त्यो गर्दाखेरि त्यो भयो होला, त्यो पनि यो पनि राम्रै हो। ब्ल्याक र ती त ताइवानी सिसा भन्छ अहिलेको, एकपट्टि हरियो एकपट्टि त्यो सेतो सेतो हुन्छ, यतापट्टिको हिटलाई चाहिँ सिधै रिफ्लेक्ट गरिदिन्छ उताबाट आएको सूर्यलाई चाहिँ। हाम्रो अनुहार देखिन्छ नि यो सिसा जत्तिकै हेर्ने प्लेन ऐना जस्तै मिरर जस्तै त्यो जस्तै गर्छ। अब यहाँ गिलो छ नि सर, यी यो किन गिलो भयो?
रबर जस्तो,
यो त सिलिकन हो, साह्रो हुनुपर्ने पुटिङ जस्तो, तर छैन नि। भन्दाखेरि यो चाहिँ भूकम्प आउँदा मुभमेन्ट हुँदाखेरि एक अर्कामा चाहिँ खुम्चिन्छ गर्छ नि, त्यसले गर्दा यो चाहिँ फ्लेक्सिबिलिटी गरेर एक अर्का नठोक्योस्, रबर गेस्केटको जस्तो काम गर्दा चाहिँ यो फुट्दैन।
रबर टाइप
न त तपाईँहरूले टोइलेटहरूमा टाली फुटेको देख्नुहुन्छ हुन्न, घरहरूमा टाली राख्दाखेरि फुट्छ नि, त्यो चाहिँ एकअर्कामा दह्रो टाइटिङ गरेर
हो। भनेपछि यो भूकम्पको हिसाबले पनि चाहिँ यो अत्यन्त राम्रै रहेछ है।
गर्ने तरिका यो हो नि त। यो फ्लेक्सिबिलिटी हुनुपर्छ नि एकअर्कामा जोडिने हो नि त, एकअर्कामा गर्दा प्र्याङ पुडुङ फुटेर बाहिर फुत्तै उफ्रिहाल्छ कि भित्र उछिटिन्छ नि त।
भनेपछि यो चाहिँ डम्बर सर अब जस्तै यो छाम्दा नि कमलो फिल हुने होइन, कमलो फिल हुनाको मतलब
अनि दुलो पनि टालो, इम्पर्भियसको लेयर जोइन्ट पनि पानी पनि छिरेन, भनेपछि यसको फङ्सनको काम गर्यो। भनेपछि लगभग यहाँ चाहिँ मैले अन्दाजी मेजरमेन्ट गर्दा चाहिँ 2 फुट लगभग छ यहाँ यसको यसको चौडाइ।
है। ल अब डम्बर सर हामी योसँग
अब लम्बाइ त कति छ यो अब थाहा भएन
भित्र जाउँ। अब हामी आज पहिलोपटक टेक्निकली कुरा गर्दैछौँ हामी।
हुन्छ। जस्तो म पढेको university Om studying global university Chandigarh Haryana, Chandigarh road हरियाणामा चाहिँ यस्तै खालको ग्रिन हाउसहरू हुन्थ्यो। त्यहाँ चाहिँ एग्रिकल्चरको धेरै डिपार्टमेन्टहरू थियो कि।
हजुर हजुर,
हरियाणा भनेको त यस्तो चिज हो कि तपाईँको नेपालको के अरे इन्डियाको चाहिँ गहुँ जौँ मकै हुने ठाउँ हो। त्यही कारण मुर्रा भैँसीहरू
त्यहाँ
अस्ति हाम्रो प्रचण्डलाई कहिले दिएको नि, अब कुकुर दिँदैछ अरे होइन मोदीले होइन, अब त्यस्तो लिएर आउँछन् होइन।
हजुर हो,
अब त्यो न यहाँ ऊ छ भैँसी
रमाइलो
कुकुरको कुरा
त्यो मुर्रा भैँसीले, एउटा मुर्रा भैँसीले कति दुध दिन्छ भन्ने कुरो हरियाणामा गएर थाहा हुन्छ।
कुराकानी।
त्यसले गर्दाखेरि यहाँको यो स्ट्रक्चरहरू होइन, यसले थाम्ने फ्रेमहरू यो पनि हाम्रो फ्रेम सेपमा धेरै मजाले बनाएको रहेछ। यत्रै नै थियो यो म पढेको युनिभर्सिटी ग्रिन हाउस कन्सेप्टमा युज गरेको। त्यहाँ चाहिँ एग्रिकल्चर अनि हर्टिकल्चरहरू त्यहाँ चाहिँ यो ग्रिन हाउस कन्सेप्टमा चाहिँ काम गर्थे साथीहरू। रिसर्च चाहिँ टमाटरमा लेख्थे एउटा मेरो साथीले, कसरी गर्ने हर्टिकल्चरमा भनेर। अनि योबाट थाम्ने फ्रेम स्ट्रक्चर पनि बोइङ हुँदा यसले सिङ्गल हुन्छ, यो डबल हुँदा स्ट्रटहरूको काम गर्यो क्या, निकै राम्रो कन्सेप्टले बनाएर छ।
ओहो,
त्यो भयो, यो भयो होइन।
अब यतातिर यो चाहिँ पछि गएर लाइब्रेरी हो यो लाइब्रेरी यहाँ एसी त चलिसकेको छ।
ए यो चाहिँ लाइब्रेरी हो।
यहाँको लाइब्रेरी बुकहरू पाउने र माथि टपमा चाहिँ पढ्ने ठाउँ भन्ने कुरा छ होइन, बस्ने ठाउँ भन्ने छ।
ए
जस्तै अहिले
कुनै कुनै मल्टिपर्पजमा युज गराउँदा नि भयो। जस्तो एउटा के भन्नु लाइब्रेरी के अरे, लाइब्रेरी मात्रै नभएर एउटा रिसर्च गर्दा नि हुन्छ कुनै एग्रिकल्चर सम्बन्धी।
लाइब्रेरी यो चाहिँ बुकहरू
अहिलेको मेयर साहबले त केही प्रोडक्ट पनि गरौँ भन्ने हुन्छ नि त। अलिकति मैले चाहिँ इन्डियातिर देखेकोले गर्दाखेरि यस्तोमा चाहिँ यो टमाटरहरू कुनै चिजहरू चाहिँ हिट उसले लाइटिङ दिइबस्यो, अनि यो बिरुवामा रिसर्च गर्न पनि सकिन्छ थोरै एरियालाई लिएर गर्न सकिन्छ नि।
ए यो भित्र है। अब हामी माथि जान्छौँ।
यस्तै मात्रै रिसर्च गर्ने हो तपाईँहरू। ल पार्टेसन वाल त हो यो त होइन, पार्टेसन वाल हो।
पार्टिसन वाल हो यो। अब हामी
आज चाहिँ विशेष गरी बहुभाषिक पाठशालामा आइरहँदा यहाँ इन्जिनियर
आज हाम्रो
मैले चाहिँ अब स्ट्रक्चरको अलिकति स्ट्रक्चरमै मास्टर्स गरेको कारणले स्ट्रक्चर सम्बन्धी चाहिँ अलिकति थोरै म नि ज्ञान लिने कुरो गरिरहेको छु होइन।
डम्बर लिम्बू पनि होइन जमघटे भएको कारणले गर्दा उहाँसँग नै हामी
त्यसले गर्दाखेरि यो चाहिँ अहिले यहाँ आएर चाहिँ मेन यहाँ हेर्नुपर्छ हामीहरूले।
यो चाहिँ के भन्नुभयो सर?
यो सम्पूर्ण यो स्ट्रक्चरको यो छ नि, यो यिनीहरू यो फ्रेमहरू आएर चाहिँ यहाँ कलेक्सन भएर यस्तो मजाको फ्रेम बनाएको रहेछ कि। गर्ने तरिकै यही हो,
कस्तो छ यो स्ट्रक्चरको यो जोइनिङ अहिले यो हेर्दाखेरि
जोइनिङहरू नै गर्ने तरिकै यही हो, राम्रो छ। त्यहाँबाट यहाँबाट आएको छ फ्रेम, त्यहाँबाट इन्डिङ गरेर त्यहाँ आएको छ, त्यहाँबाट आएको छ, यसरी नै गर्ने हो नि। तपाईँको बर्डनेस ओलम्पिक गेमहरू खेलाएको थियो नि चाइनामा त्यो, अनि इफिल टावरहरूमा सबभन्दा माथि जाँदा चाहिँ मान्छेले यस्तै सासको गुम्बज भएर चाहिँ हाइटमा भएर मान्छेले टोइलेट आउँछ अरे क्या, इफिल टावरको टपमा पुग्दा त्यहाँ टोइलेट छ भन्छ क्या।
यो एउटा टेम्परेचरको कुरा गर्दा चाहिँ हेर्नु न कस्तो टेम्परेचर छ भने नि
तपाईँको ठुल्ठुलो तपाईँको चिसो ठाउँमा सोलुखुम्बुतिर पनि यस्तै प्लास्टिक टनेलहरू छ होइन, त्यहाँभित्र योभन्दा गर्मी हुन्छ। त्यही कारण त बिरुवाहरू चिसो ठाउँमा भयो त, टेम्परेचर काउन्स्टेन्ट चाहिन्छ क्या तिनीहरूलाई।
भनेपछि एक प्रकारले चाहिँ यो कस्तो भइदियो भने यो वास्तवमै एउटा चाहिँ गजबको ऊ चाहिँ बनेछ संरचना। र यो जुन स्ट्रक्चरल हिसाबमा हेर्दाखेरि
स्ट्रक्चरको किसिमले हेर्दा त अहिले त डरै नै देखिन्छ, त्यस्तो त छैन। किन भन्दाखेरि यो अब भूकम्प ठुल्ठुलो आयो भने उही यो सिसा चर्क्यो भने पनि फेर्न सकि नै हाल्छ होइन, एभाइलेबल भइहाल्छ।
तर त्यो चर्किने सम्भावना अत्यन्त न्यून।
कम छ, त्यो त गेस्केटको लागि फ्लेक्सिबिलिटी छ नि त एकअर्कामा खेल्ने। अब यो यहाँ हेर्नुहोस्, पहिला पहिला तपाईँको यो र यो चाहिँ जोडेर राख्थ्यो अनि यो पुटिङ कम थियो। अहिले यो फुट्यो भने यहाँ सर र त्यो ग्रेनाइट ग्राइन्डर कुदाउने अनि यसलाई हुर्काएर फुटाएर चाहिँ यो फेर्न सकिन्छ। भनेपछि त्यस्तै जस्तो ग्याप चाहिँ हाम्रो गेस्केट यो सिलिकन छ नि त ब्ल्याकमा, त्यसले गर्दा फ्लेक्सिबिलिटी उसले मुभमेन्ट भयो। किनभने यो चाहिँ यता सर्नु खोज्यो भने नि यहाँ गिलो छ। यी रेलको यस्तै त हुन्छ नि, रेल चढ्नुभयो नि तपाईँ इन्डिया जाँदा होइन, यी रेलकै जस्तो त सिसा रहेछ, ऊ त्यो ब्ल्याकको क्याभिटी फर्मेसन जस्तो छ हेर्दा चाहिँ, त्यही होला सायद। त्यही जस्तो देखिन्छ यसो हेर्दा चाहिँ होइन, त्यही नै हो। अहिलेको रेलहरूमा न्यू अहिले रेल है, पुरानो होइन है फेरि, अहिलेको इलेक्ट्रिकलबाट चल्ने रेलहरू चाहिँ त्यो खालको छ। पहिलाको कोइलाबाट चल्नेको सिसा अर्कै छ नि फेरि, इन्डियामा पनि विकसित भएछ।
अब डम्बर सर एउटा कस्तो भने एउटा गोलो घर र कालो सिसाको घर भनेर निकै चर्चा भयो धरानमा र आकर्षणको केन्द्र पनि भयो, बनि नसकिकन होइन। तर आज तपाईँ यो भित्र प्रवेश गर्दा तपाईँले बाहिरबाट जुन सुन्नुभएको थियो अथवा भिडियो हेर्नु भएको थियो, फोटो हेर्नु भएको थियो, तर आज तपाईँ यसरी भित्र प्रवेश गर्दाखेरि चाहिँ टेक्निकली भ्युजमा हेर्नुपर्दा कस्तो अनुभव भयो?
त्यही त अलिकति युनिक खालको छ अनि आकर्षक पनि छ। अनि बाहिरबाट हेर्दाखेरि कालो भएकोले गर्दा चाहिँ कस्तो होला भित्र चाहिँ भन्ने कन्सेप्ट चाहिँ सबैले गर्छ नि, त्यो ओभल सेपमा हाफमा गयो नि त, त्यसले गर्दा चाहिँ स्ट्रक्चर धेरै राम्रो बनाएको रहेछ। अब कसले बनायो यो अब कन्सेप्टहरूमा। अनि यो
दिपादेल कन्स्ट्रक्सनबाट हाम्रो दिलीप लिम्बू दाइ नै हुनुहुँदो रहेछ।
ए यो धेरै राम्रो छ। यसको यो फ्रेमको बेन्ड गर्ने तरिकाको सिस्टम यहाँदेखि यो, त्योदेखि त्यो
यत्रो पाइपहरूलाई यसरी ब्यान्ड गर्नु कति चुनौतीको
बेन्डहरू त त्यो मेसिन पाइहाल्छ नि, त्यो अस्ति हामीले त्यो चौतारीमा नि गर्न सकिन्छ। तर यो खालको ब्ल्याक चाहिँ बङ्ग्याउनु सजिलो हुन्छ, तर चार पाटे खालको स्क्वायरको चाहिँ अलिक गाह्रो हुन्छ।
निकै गाह्रो हुन्छ।
अनि यो जोड्न गाह्रो हुन्छ फेरि, त्यो चाहिँ वेल्डिङ गर्नलाई सजिलो, प्लेन बसेकोले गर्दा। यहाँ चाहिँ प्रत्येक गर्नको लागि यो पुरा काटेर कर्भ सेपमा घुमाउनुपर्छ, तर दह्रो चाहिँ यो हो।
भनेपछि डम्बर सर एउटा भोलि गएर टेक्निकली रूपमा एउटा रिसर्च गर्ने, अध्ययन गर्नेहरूले पनि यस्तो संरचना बनाउनका लागि यसलाई नमुना मान्न सकिने।
हाम्रो इन्जिनियरिङ कलेज धरानमा नजिकै छ, अनि प्लस अब अरू युनिभर्सिटीहरू पनि पूर्वमा अलिअलि छ। त्यसको लागि यो सिसा घर त यस्तो खालको त छैन, त्यसलाई चाहिँ यो फ्रेम स्ट्रक्चरको बनाएको खालको स्ट्रक्चर हेर्नुको लागि र यो फ्रेम यो गोलो राउन्डेडमा बनाएको पाइपहरू हेर्नको लागि चाहिँ आउँदा राम्रै पनि हुन्छ स्टुडेन्टहरूलाई, यो एउटा अध्ययनको केन्द्र पनि हुन्छ। अनि अर्को कारण चाहिँ त्यसरी यो जोइन गर्दा कसरी गर्ने होइन। अब यो चाहिँ हाम्रो सिसा राख्नको लागि चाहिँ उनीहरूले यो हिसाब ल्यायो, यहाँ चाहिँ राउन्ड छ, यो फ्रेम मिलाएर बेसमा ल्याउनुको लागि यो हिसाब गरेको छ। अनि यो प्रत्येक एङ्गल घुमाउनु पर्छ, यो निकै कष्ट।
भरिएको छ नि होइन?
अलिकति उतापट्टि डोम सेप उतापट्टि निस्केको छ अनि सर र घुमेर यसरी आएर हिँड्ने गरेको छ। यो संरचना बनाउनु यस्तो चाहिँ धेरै गाह्रो हुन्छ। चार पाटे त जसले नि बनाउँछ, एउटा धागो लाइन तान्ने बित्तिकै त्यो भइहाल्छ, तर राउन्ड सेपको धेरै गाह्रो हुन्छ। त्यसले गर्दा यो धेरै राम्रो बनेको छ। अनि यो एसी किन माथि राखियो होला? एसी किन माथि राख्यो?
हावा माथिबाट चपोस् भनेर होला, हावा माथिबाट आओस् कि के छ त्यसो?
तपाईँको हिजै मैले कुरो गरेँ, चिसो ए तातो कता जान्छ?
यहाँबाट तल फ्लो होस् भनेर होला, माथि जान्छ
चिसो कता जान्छ?
तल।
हो, तपाईँको फ्रिजको ढोका चिसो कोठा कहाँ हुन्छ? टपमा हुन्छ होइन, हिउँ पर्ने, आइस पर्ने, अनि त्यो चाहिँ तल झर्छ नि, दुई ढोके तिन ढोकेहरू अहिले होइन।
हजुर,
भनेपछि मुनि राखेको माथि जान्थ्यो त चिसो हो।
जाँदैन होइन,
त्यसले गर्दा यो हिसाब गरेर माथि टपमा राखेको छ। अनि त्यस पछाडि यो चिसो चाहिँ तल डाउन झर्छ, तर तातो हुनुको लागि त फेरि बनाउनुको लागि माथि आउनु पर्यो।
डाउन हुन्छ।
भनेपछि यहाँ चाहिँ जहिले जहिले तातो नै हुन्छ जाडोको बेला नि, त्यसले गर्दा यो चिसो चाहिँ तल झरोस् भनेर यसरी योले छेल्छ भनेर यहाँ ओपननेस राखेको छ नि त वरिपरि
थुप्रै यो टेक्निकली कुराहरू धेरै मापदण्डहरू पुरा गरेर बनेको रहेछ यो।
छ र त छ, धेरै कुरा छ। तर अब यो कति टनको हो? हिटाचीको रहेछ। ए ऊ त्यो फेरि यो पनि कति टनको हो? अब यो कत्रो कोठालाई कति टनको हिसाब गरेर राख्छ र यो बाक्लो राखेको छ नि।
तर यो अस्ति पुरै चल्दाखेरि हामी आएछौँ, अत्यन्त शीतल भएको।
शीतल हुन्छ र त क्याभिटी गरेको त। यो जम तपाईँको एउटा मात्रै सिङ्गल मात्रै भएको भए के हुन्थ्यो भन्दाखेरि उताबाट हिट भएपछि तातिन्थ्यो, तातिपछि एसी चल्नु गाह्रो हुन्थ्यो। यो सिसाको दुईवटा बिचमा क्याभिटी छ जस्तो लागिरहेछ। त्यही कारण 3 एसी 2 एसीमा तपाईँ जानुहुन्छ नि रेलमा, आनन्द हुन्छ, सरर चल्छ नि, त्यहाँ लेयर दुईवटा हुन्छ रेलहरूमा।
भनेपछि
त्यो कन्सेप्टले बनाएको छ। यो चाहिँ आउने जेनेरेसनको लागि पनि यो रिसर्च हुन्छ, राम्रो कुरो बनाएको रहेछ, एकदमै खुसी लाग्यो मलाई।
यो नयाँ यो सम्बन्धी यो कुनै पनि स्ट्रक्चरल अध्ययन गर्ने विद्यार्थी
बोकेको कुनै पनि राज्य सत्तामा पुग्यो भने कति चेन्ज हुन्छ भन्ने कुरो यसले देखाउँछ। किन भन्दाखेरि तपाईँ बुर्किना फासोमा अहिले 2 वर्ष लगभग भयो होइन इब्राहिम चाउरे आएको, त्यसले कतिवटा चेन्ज गर्यो, सुनखानीले कति चेन्ज गर्यो भनेपछि हामीले यो मेयर साहब नआएको भए यो युनिक देखिँदैन थियो होला, आरा धरान देखिँदैन थियो होला, पहिलेको संरचनाहरूमा रणभुल्ल भएर चाहिँ मान्छे गुनासो गरेर बसिरहेको थियो होला।
यो चाहिँ मेयर हर्क साम्पाङले देखाइदिनु भयो।
प्लस पानी परबाट कोका खोलाबाट आउँदैन थियो होला। त्यो धेरै कुरो आइडेन्टिटी फरक छ धरानको। त्यसले गर्दा हाम्रो आउने जेनेरेसनको लागि यो योगदान दिएको पनि राम्रो कुरा हो भन्ने चाहिँ हामी टेक्निकल रूपमा नयाँ नयाँ कुरै देखिन्छ के।
जस्तै तपाईँले एउटा भन्नुभयो नि भिजन।
पहिलेकै रैथाने पहिलेकै सोच विचारको अब केही नभएको आयो भने पहिलेकै जस्तो रणभुल्लामा हामी परिरहेको थियौँ, यो देखिँदैन थियो, आरा धरान देखिँदैन थियो, श्रम संस्कृति पार्क एसडिएस पार्क देखिँदैन थियो, कोका खोलाको पानी आएको देखिँदैन थियो। र धरानमा कार्यपालिका बैठक बस्दाखेरि कसरी बस्थ्यो, को को बढी बोल्थ्यो, को को कम बोल्थ्यो, अहिले त प्रष्ट देखिन्छ नि त होइन। अब त्यसै गरी डिजिटलको युग आयो भनेपछि कसरी कसरी को बोल्छ, कुन वडाको मान्छे कसो बोल्छ, कुन वडाको बिहेभियर कस्तो छ होइन, नेचर कस्तो छ, त्यो सारा कुरो मिडियाले पनि ल्यायो, त्यो कुरो पनि त्यहाँ प्रत्यक्ष देखिन्छ। भनेपछि मेयरले बैठक कार्यपालिका बैठकमा कस्तो बोल्नु हुँदो रहेछ, कस्तो रिएक्सन हुँदो रहेछ, जनता कसरी प्रत्येकको आँखा खुलाउँदै गएको छ यो डिजिटल युग हो। भनेपछि बायोलोजिकल्ली, फिजिकल्ली र डिजिटल युग। अहिले डिजिटल युग हो। डिजिटल युग भनेको यस्तो युग हो कि तपाईँको कुनै चिज पनि यहीँ मात्रै हामी फिजिकल रूपमा काम गर्दैनौँ। जस्तो उदाहरणको लागि मैले कुनै चिजहरू अमेरिका पठाउनु हो भने 1 मिटर दूरीमा पार गर्दाखेरि यहाँ छुने बित्तिकै यो पार गरिसक्यो भन्ने कुरा हो क्या। भन्नाको उदाहरण कसरी अब त्यसलाई दिउँ, E equal MC square, मासमा जाने भन्ने भेलोसिटी स्क्वायरमा।
अहिले भर्खरै हामीले यहाँ इन्जिनियर डम्बर लिम्बू सरसँग पनि कुराकानी गऱ्यौँ र अहिलेको अवस्था र यहाँ यो भित्र प्रवेश गर्न एलाउड नभएको कारणले गर्दा पनि होइन यहाँ प्रवेश गर्न चाहिँ पाइँदैन। तर पनि यहाँ आज हामी चाहिँ यहाँ इन्जिनियर डम्बर लिम्बू सरसँग आएको कारणले गर्दा आज हामी प्रवेश गरेर यहाँको बारे जानकारी दियौँ। यहाँ भाइ सफा गर्दै हुनुहुन्छ। ल सरसफाइ सकियो।
सक्यो दिदी, यहाँ अलिकति माटोहरू त्यो पानीले जमाएको, त्यही भएर त्यति मात्रै सफा गरिदिएको।
अहिले यहाँ भिजिटरहरूलाई एलाउड त छैन होइन भाइ?
छैन, अब उहाँहरू टाढादेखि आएको भन्नुभयो कि, अनि त्यही भएर यसो 5-10 मिनट हेरिदिएको।
हजुर, यति राम्रो ठाउँ बनेको छ होइन,
हजुर
टाढा टाढाबाट आउनुहुन्छ। के कारणले अलिकति ढिलो भएको केही छ कुरा?
हजुर,
के कारणले यो ओपनिङ अब प्रवेश गर्नलाई ढिलो भएको केही छ त्यस्तो?
यो चाहिँ मलाई पनि थाहा भएन दिदी। अब त्यस्तो केही होला, अब बाटोको प्रब्लमले होला, अब यहाँभित्रको सामानहरूको प्रब्लमले अलिकति त्यही त्यस्तो त्यस्तो ढिलोले गर्दाखेरि अलिक ओपनिङ ढिलो भएको होला सायद।
फेन्सिङ भइसकेको छैन।
हजुर, त्यही हो।
भित्रको सामानहरू बाँकी, अन्य त समग्रमा बाहिरको त होइन प्राय।
हजुर हजुर, बाहिरको त अब समग्रमा सकिसकेको हो, कामहरू सकियो।
दिनमा कति आउनुहुन्छ? तपाईँ त अब यहीँ हुनुहुन्छ है,
दिनमा अब त्यो मान्छे आउनेको त्यो गनेर साध्य नै हुँदैन।
त्यति धेरै आउनुहुन्छ है?
हजुर, अब उहाँहरू आउनुहुन्छ, अब दुःख लाग्छ, के गर्नु, अब छिर्नु मिल्दैन, पाइँदैन, भनौँ फर्कायो। अब टाढादेखि आउनेहरूलाई चाहिँ यसो 5-10 मिनट हेरिदिन्छौँ, त्यति नै हो।
भनेपछि यो उद्घाटन ओपनिङ भएपछि कति आउनुहुन्छ भनेर होइन यो भन्न सकिँदैन।
भन्नुहोस्।
ल, जानकारीको लागि धन्यवाद भाइ। ल, अहिलेको अवस्था यहाँ भिजिटरहरू निकै टाढा टाढाबाट आउनु भएको छ। उहाँहरूसँग कुराकानी त गरिनँ, तर पनि उहाँहरू यहाँ यो बहुभाषिक पाठशाला सिसाको गोलो घर हेर्नको लागि, घुम्नको लागि आउनु भएको छ र प्रवेश एलाउड छैन होइन भनिरहँदा टाढा टाढाबाट आउनु भएकोले गर्दाखेरि उहाँहरूलाई 5 मिनट यो हेर्नको लागि दिइराख्नु भएको छ। र आज यहाँ आएर यहाँको अवस्थाबारे जानकारी दिएँ र विशेष गरी इन्जिनियर डम्बर लिम्बू यहाँ आउनु भएको कारणले गर्दा उहाँसँग पनि जोडेँ है। र अहिलेको अवस्था र यहाँ यो बारबेर होइन भइसकेको छ। यहाँ पल्लोपट्टि सर्दुको आवाज आइरहेको छ र बहुभाषिक पाठशाला मेयर हर्क साम्पाङको परिकल्पना, बहुभाषिक पाठशाला मेयर हर्क साम्पाङको परिकल्पना र अहिले बनि पनि सकेको छ र धेरैभन्दा धेरैजनाले मन पनि पराइदिनु भएको छ। हामीले यो ड्रोनबाट हेर्दाखेरि कस्तो देखिन्छ भनेर पनि देखाएका छौँ र अवश्य पनि धेरैभन्दा धेरैजना आइ पनि सक्नु भएको छ। आउनु भएको छैन भने चाहिँ अवश्य पनि आउनु होला, तर अहिले ओपनिङ भएको छैन है। अब भएपछि अझ व्यापक रूपमा होइन यहाँ भिजिटरहरू आउनुहोला। र अहिले चाहिँ अब यो घुम्नको लागि, प्रवेश गर्नको लागि एलाउड नभएको कारणले गर्दा बाहिर बाहिरै पनि जानु पर्ने बाध्यताहरू छ। र आज धेरै दिनपछि बहुभाषिक पाठशाला आएर यहाँबारे जानकारी दिएँ र नगर प्रहरी भाइले पनि जानकारी दिनुभएको छ जति उहाँलाई जानकारी छ। र तपाईँहरूलाई लागेको प्रतिक्रिया अवश्य पनि राखिदिनु होला भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै, अहिले यति चर्को घाम चर्केको छ, यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।
घरहरू त यहाँ घरहरू त।